साथीहरू, तपाईहरुलाई मेरो अनबक्सिङ भिडियोमा स्वागत छ। र आजको भिडियोमा म तपाईहरुलाई मैले पर्चेस गरेको नयाँ फोन जुन चाहिँ Redmi Note 13 Pro Plus रहेको छ, यो चाहिँ तपाईहरुलाई म अनबक्सिङ गरेर देखाउँछु। यो चाहिँ मैले पर्चेस गरेको थिएँ र यसमा यहाँ पनि देख्न सक्नुहुनेछ, रेडमीको Note 13 Pro Plus 5G मा अरोरा पर्पल कलरमा रहेको छ। 12 512 GB भएको यो फोन मैले पर्चेस गरेको छु र यसको सिल चाहिँ मैले पसलमै तोडेको छु र खालि म तपाईहरुलाई यो अनबक्सिङ गर्छु। र यसमा चाहिँ सिम इजेक्टर टुल र यसमा चाहिँ म्यानुअलहरू राखेको छ, यसलाई चाहिँ निकाल्छु। यसमा प्लास्टिक थियो, यसलाई चाहिँ मैले निकालेको छु अघि चाहिँ। यसमा यो देख्न सक्नुहुनेछ। यसरी मैले केस पनि थियो यो मोबाइल पर्चेस गर्दै यो बक्समै थियो, यो हालिसकेको छु। यसको फास्ट चार्जिङ 120 वाटको चार्जर रहेको छ, यो टाइप सी केबल रहेको छ। र यो फोन को यसमा चाहिँ मेन क्यामेरा यो रहेको छ, यो चाहिँ 200 मेगापिक्सलको रहेको छ। यो चाहिँ अल्ट्रा वाइडको लागि 8 मेगापिक्सल, म्याक्रो क्यामेराको लागि 2 मेगापिक्सल रहेको छ। त्यस्तै गरेर 6.67 को एमोलेड डिस्प्ले रहेको छ। यो चाहिँ कर्भ रहेको छ, यो चाहिँ यहाँ देख्न सक्नुहुनेछ, यो कर्भ रहेको छ। यसको रिफ्रेस रेट भनेको 120 हर्ज रहेको छ। र मैले चाहिँ यसलाई सेटिङ गरेर तपाईहरुलाई देखाउँछु। र यहाँ देख्न सक्नुहुन्छ मैले सेटिङ गरिसकेँ र फिङ्गरप्रिन्ट पनि यसमा स्क्रिनमा रहेको छ। यसरी चाहिँ स्क्रिनबाट लक खोल्न सकिन्छ यसलाई। त्यस्तै गरेर यसको वाटर रेसिस्टेन्स IP68 रहेको छ। यसको ब्याट्री 51 र यो चाहिँ अरोरा पर्पल कलरको रहेको छ। यो चाहिँ ब्ल्याक र व्हाइटमा पनि तपाईहरुले पर्चेस गर्न सक्नुहुन्छ। र यो चाहिँ मैले अब 1 मन्थ जति चलाउँछु र यसको रिभ्यू तपाईहरुलाई दिनेछु कस्तो छ भनेर। र आजको भिडियो यति नै थियो। तपाईहरुलाई मेरो अनबक्सिङ भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूसँग चाहिँ सेयर गरिदिनु होला। Thanks for watching.